किन यो सेवकाई मान्छेको होइन, यो सेवकाई संस्थाको होइन, यो सेवकाई डिनोमिनेसनको होइन, यो सेवकाई परमेश्वरले पृथ्वी सृजना गर्नुभन्दा अगाडि नै तपाईँलाई सर्लक्कै चिन्थ्यो। परमेश्वरले नै चुनिसक्नु भएको हो। अनि तपाईँ पृथ्वीमा आउँदाखेरि जस्तो आउनुभएको छ, धन्यवादी भएर आउनुभएको छ, धन्यवादी भएर रहनुहुनेछ, ग फ्याँक्नुहुनेछ, ध टाल्नुहुनेछ। सब सर्टकट भाषा छ यहाँ। हालेलुया। अब सायद गिदोनलाई पनि क्वेसन गर्नु मन पर्यो। 32,000 थियो, तपाईँले 32,000लाई जान लगाउनु पर्ने, तपाईँको यो के ताल हो भनेर सोध्नु त मन परेको थियो होला। तर चुटाइ खाने डरले गर्दाखेरि गिदोन चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मान्छे भएको कारणले ईश्वरीय भाषा उसलाई थाहा थियो, परमेश्वरको प्रकाशको भाषा थाहा थियो, जसले गर्दाखेरि 22,000 बाई गरेर जाँदै गर्दाखेरि गिदोनले परमेश्वरले भने, प्रभु तपाईँ जान्नुहुन्छ है, मन त ढुकढुक हुँदैछ, 22,000 जाँदैछ, तपाईँले नै पठाउनु भएपछि नो प्रब्लम, म तपाईँतिर हेर्दैछु, अब रह्यो 10,000, यतिलाई त तपाईँले जान दिनुहुन्छ होला। परमेश्वरले भन्छ होइन साथी, मैले त सेलेक्ट नै गर्नुपर्छ, 9,700लाई अझै जान देऊ। झन् खङ्ग्रङ्गै भयो, लडाइँमा पनि जान्नु भन्नुहुँदैछ, मेजोरिटीलाई पनि तपाईँले इन्कार गर्नुभयो, अनि एकदमै माइनोरिटीलाई लिएर जान भन्नुहुँदैछ। परमेश्वर साँच्चै नै अद्भुत किसिमको। अनि त्यसमा 9,700लाई पनि उनले बाई गर्नु कर लाग्यो, अनि उनीहरू गए, 300 जना मात्रै रहे। अनि पानी जिब्रोको तालमा पानी पिउनेहरूलाई परमेश्वरले नै सेलेक्ट गर्नुभयो, गिदोनले होइन। फेरि गिदोनले होइन, परमेश्वरले नै सेलेक्ट गर्नुभयो, यो चाहिँ हो तँसँग जानेहरू। चित्त बुझ्यो? बुझ्नु कर त लाग्यो त। कोही कोही बेला परमेश्वरले मलाई पनि त्यही भन्नुहुन्छ, म ताक्छु मुढा, परमेश्वरले ताक्नुहुन्छ घुँडा। अनि म पनि कोही बेला कुरा बुझ्दिनँ, परमेश्वरले भन्न चाहनुभएको म कुरा बुझ्दिनँ, म एकछिन बुद्धि लगाइहाल्दो रहेछु, फेरि पश्चाताप गर्छु, प्रभु मेरो तालले हुँदैन, परमेश्वर तपाईँको तालले हुन्छ। अनि गिदोनले पनि कुरा बुझ्नु चाहिँ बुझेन, तर क्वेसन पनि गरेन। परमेश्वरमाथि भरोसा गर्नेहरूले परमेश्वरलाई क्वेसन गर्ने छैन। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरमाथि भरोसा गर्नेहरूले टोटल भरोसा गर्छन्, क्वेसन गरेर चुटाइ खाँदैनन्। धेरैजना क्वेसन गरेको कारणले उनीहरूको मिनिस्ट्री नै रोकियो, मिनिस्ट्री नै रोकियो। अनि कोही कोही चाहिँ आइसियुमा छन्, भेन्टिलेटरमा, गाह्रो छ। हामी परमेश्वरलाई क्वेसन गर्ने छैनौँ, जस्ताको तस्तै स्वीकार गर्नेछौँ। अनि गिदोनले जस्ताको तस्तै स्वीकार गर्यो। अनि परमेश्वरलाई धन्यवाद होस्, गिदोनलाई परमेश्वरले तुरै दिनुभएको थियो। तुरैलाई पूजा गर्नको लागि होइन, बजाउनको लागि। धेरैपल्ट परमेश्वरबाट आएको चिजलाई पनि फेरि हामी पूजा गर्न थाल्यौँ। बजाउनु छाडेर जे जे गर्नु भनेको त त्यो मात्रै गर्नुपर्ने हामीले। अनि गिदोन र उनका 300 सिपाहीहरूले चाहिँ गिदोनको भरोसामा, गिदोनले जस्तो भरोसा परमेश्वर गरेको थियो, 300 सिपाहीले पनि गिदोनमाथि होइन, गिदोनमा भएको परमेश्वरमाथि भरोसा गरेको थियो। अनि सम्पूर्ण मण्डलीलाई म आग्रह गर्छु, हामी लिडरमाथि भरोसा गर्दैनौँ, लिडरमा भएको येशूमाथि भरोसा गर्छौँ। ठेका नै छैन हामी अगुवाहरूको पनि, यस्तो होइन यस्तो।
ठेकान छैन मान्छेको। कुनी के भएर येशूलाई 30 टुक्रा चाँदीमा बेच्न पनि तयारी हुन्छ हौ अगुवाहरू। ठेकानै छैन मान्छेको त। यसले गर्दा हामी मान्छेमाथि भरोसा गर्दैनौँ। हुँदै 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 पावल भयो भने त ठिकै थियो, हुँदै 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 गएर यहुदा इस्करियोती भयो भने चाहिँ के गर्ने? यहुदा इस्करियोती पनि मान्छे नै हो, पावल पनि मान्छे नै हो। कुन कुरोले चाहिँ मान्छेलाई पावल बनाउँछ, कुन कुरोले चाहिँ मान्छेलाई यहुदा इस्करियोती बनाउँछ? डिसिसनले, स्थितिले, परिस्थितिले होइन, डिसिसनले। म एक एकवटा शब्द मात्रै बताइरहेको छु। अनि जीवनमा हामी डिसिसनै लिनेछौँ। सबले मुड्की नै पार्नुहोस् न, छेउको नडराउनु होला, सबैको हरेकको आफ्नै मुड्की छ, कसैको सानो कसैको ठुलो, तर सानोदेखि डराउनुहोस्, कडा हुन्छ। अनि गिदोनले र 300 सिपाहीहरूले तुरै बोके। अनि तुरै त फुक्नुको लागि रहेछ, तुरै फुक्नुको लागि रहेछ, अनि फुके। तर गिदोनले र 300 सिपाहीले फुके, फुकेर मिद्यानीहरूमाथि उनीहरूलाई परमेश्वरले विजयी बनाउनु भयो। उनीहरू आफै विजयी भएको होइन, परमेश्वरको आज्ञा मानेको कारणले उनीहरू विजयी भए। अनि अहिले हामी यहाँ उपस्थित जुम अनलाइनमा रहनुभएका प्रियहरू, र यो अझै पछिबाट गएर युट्युबमा पनि जान्छ, आजकल मलाई पनि आइडिया भएको छ। र सुन्नेहरू होइन, सुनेर पालन गर्नेहरू चाहिँ हिपिपिप गर्दै गरेको हुन्छ। किनभने यो लुका 11:28 पदको भाषा बोल्दैछु म, याकुब 1 अध्यायको 22 पदको भाषा बोल्दैछु, त्यसलाई खोली हिँड्नु हुँदैन, ढिलो हुन्छ। हामी सबैलाई थाहा छ त्यो पदहरू। अनि मैले भने, प्रभु गिदोनले त तुरै बजाए, म पृथ्वीमा छु, म चाहिँ के गरौँ? मैले भने प्रभुलाई सोधेँ। अनि परमेश्वरले मलाई भन्नुभयो, तँलाई मैले तुरै दिएँ, अनि साथसाथै त्यो तुरै मैले तँलाई मात्र होइन अरूलाई पनि दिँदै जाँदैछु र तिनीहरूले पनि बजाउँदै जानेछन्। अनि परमेश्वरले मलाई के भन्नुहुन्छ भने, पृथ्वीमा मण्डली छ, अनि मण्डलीको आफ्नै इतिहासहरू छ, मण्डलीको आफ्नै आकृतिहरू छ, तर बताउने काम मात्रै गर्नु, घोच्ने काम नगर्नु भन्नुभएको छ। बताउने काम चाहिँ गर्नु, तर घोच्ने काम चाहिँ नगर्नु। बताएर बुझ्यो भने तुरै टिपिहाल्छ, नत्र भने उसको सिटिङ रुममा राखेर पुजेको पुजेकै गर्छ। मैले तिमीलाई तुरै पुज्नुको लागि दिएको होइन, मैले तिमीलाई बजाउनुको लागि दिएको हो। अनि प्रभुलाई मैले सोधेँ, प्रभु अब आउँदो 21औं शताब्दीको मण्डली चाहिँ, मण्डलीमा हामीले मान्छे खोजिहाल्यो भने कस्तो मान्छे, कस्तो विश्वासी चाहिँ हुन्छ भन्दा परमेश्वरले मलाई के भन्नुभयो भने एलिया जस्तो हुन्छ भन्नुभएको छ। लिडर त एलिया भयो भयो, तर एक एक विश्वासी पनि एलिया नै हुन्छ। सबले यसरी पड्काउँदै हुनुहोस् त, भन्दै लामो लाइनलाई। लिडर त एलिया भयो भयो, हिजो ग्रहण गर्ने पनि एलिया जस्तै हुँदै जानेछ। किन हाम्रो टार्गेट चाहिँ लिडरलाई मात्रै एलिया बनाउने होइन, हाम्रो टार्गेट चाहिँ साधारणभन्दा साधारण विश्वासी पनि एलियाकै स्टाइलमा जानुपर्छ। अनि एलिया, त्यो एलिया चाहिँ सिधै कर्मेल डाँडामा चढ्दैन, तर त्यसको प्रोसेस छ, त्यसको प्रोसेस छ। अनि त्यो प्रोसेस चाहिँ करित खोलाबाट सुरु हुन्छ, करित खोलाबाट सुरु हुन्छ। तर एलियालाई थाहा छैन करित खोला सुक्छ। यो त परमेश्वरको डिजाइन हो। एलियालाई करित खोला सुक्छ भनेर थाहा चाहिँ छैन, तर ऊ चाहिँ रेडी चाहिँ छ, फेरि रेडी चाहिँ छ। धन्य हामी 66वटा पुस्तकहरू पढ्न भ्याउनेहरू। निद्रा ठ्याकठ्याक पारिदिनुहोस् न।
हालेलुया। धन्य हामीलाई चाहिँ थाहा छ करित खोला सुक्छ भने हामीले पो थाहा पायौँ त पढेर। एलियाले चाहिँ के पढेको थियो र थाहा पाउँछ बिचरा। पानी पिउँदै बसिरहेको थियो, कागले माथि रोटी झार्दैछ, खाइराखेको छ, मजा आइराखेको छ। परमेश्वर यसलाई त पानी दिएको पनि खुसी हुँदो रहेछ, रोटी दिएको पनि एकछिन चाहिँ खोला सुकाइदिउँ त के हुन्छ। कतिपल्ट हाम्रो जीवनमा त्यो कुरा आउँछ तर हामीलाई थाहा छैन। अनि फेरि पनि एकपल्ट ग र धको कुरा आयो। खोला बग्दै गरेको बेलामा त ध नै छ, खोला सुक्यो ग टाँसियो फेरि। होसियार, तपाईँ र मलाई परमेश्वरले 21औं शताब्दीको एलिया बनाउँदै हुनुहुन्छ। एलियालाई परमेश्वरले खोला सुक्नु बित्तिकै परमेश्वरले विधवा कहाँ पुर्याउनु भयो भनेर लेखेको छ। धनी मान्छेकोमा पुर्याउनु भयो भने लेखेको छैन। विधवा भनेपछि खानुको टुमटुम भरे सुत्नुको त कुरै छैन। एउटा कुरा भनौँ, जग्गाको नाम बिर्सेँ म, नेपालै हो त्यो कता। मेरो श्रीमती र म सेवकाई सकेर बेसी हिँडेन, हामी 12 घन्टा मात्रै हिँड्यो। बाटोमा आउँदै थियो, मेरो त औँला फुट्यो भन्यो। अब कहाँबाट टाल्नु मैले, अब हिँड भन्यो। 12 घन्टा हिँडेर आएको, एउटा ठाउँमा आउँदाखेरि सुत्ने प्रबन्ध भयो, बेसी टिम थिएन, 22 जनाको। बाहिर पिँढी भन्छ नेपालमा, पिँढी भन्छ, आँगन हो त्यो। अनि पिँढीमा गुन्द्री ओछ्याइदियो, अहिले मलाई थाहा छ, एउटा च्यादर दिएको थियो, सिरानी त मुड्की नै थियो। गजबको हावा आउँदो रहेछ त्यो डाँडामा, उही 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 धुसा घरि पनि घरि उडाएर ऊ पर पुर्याउने। 3-4 पल्ट त मैले धुसा ल्याएर ओढाइदिएँ उसलाई पनि, मैले पनि ओढेँ। माया गर्नु पऱ्यो नि त, आँगनमै भए पनि, पिँढीमै भए पनि, रातमै भए पनि ओढाइदिएँ। तर मेरो माया काम लागेन, अर्को हावा आएर फेरि उडायो। मैले भने कोट्याएर उठ, कहिलेसम्म यो धुसा उठ हिँडौँ, तल बस पाउने जग्गामा जाउँ, कमसेकम 3 बजी पुग्यो भने हाम्रो बिहानको 4 बजी चाहिँ बस हिँड्छ, जाउँ। जयमसी नगरौँ यहाँ, अँध्यारोमा कहाँ कहाँ जयमसी गरिबस्नु, दुई अनि खोजेछ हामीलाई त्यहाँ। अनि उनीहरू फेरि आउँदाखेरि बस त 4 बजी नै हो, सबैलाई थाहा थियो, सबै गामराङ 22 जना बसमा चढेर हामी आयौँ। त्यो सेवकाको एउटा सानो पाटा थियो, त्यो एउटा मिठो अनुभव पनि हो। परमेश्वरले कोही कोही बेला हामीलाई विधवा कहाँ जान दिनुहुन्छ, विधवा कहाँ जान दिनुहुन्छ, तर विधवा कहाँ राख्नुहुन्न रहेछ। त्यहाँबाट फेरि कर्मेल डाँडा देखाउनु हुँदो रहेछ। अनि कर्मेल डाँडा जानको लागि चाहिँ एलिया नै हुनुपर्छ। अनि परमेश्वरले यसरी खुसीको कुरा चाहिँ के हो भने हेब्रोन कम्युनिटीलाई परमेश्वर एलिया ग्रुप बनाउनु हुँदैछ। आमेन। अब एलिया ग्रुप भइसकेपछि चाहिँ वास्तवमा अहिलेको भाषामा हेर्नु पर्यो भने पठानकोट भन्ने ठाउँ छ इन्डियाको। अनि त्यहाँ चाहिँ परमेश्वरले अहिले एक्ज्याक्ट ठाउँ थाहा भएन, इङ्ल्यान्डमा हो, इङ्ल्यान्डको हो या त युएसको हो, जोन हाइट भन्ने मान्छेलाई गिफ्टको रूपमा इन्डियामा परमेश्वरले पठाउनु भएको थियो, गिफ्टको रूपमा धेरै वर्ष अगाडि। अनि इन्डियाभित्र उनलाई परमेश्वरले किन पठाउनु भयो भन्दाखेरि सर्टकट भाषामा बताउँदैछु म। अनि आज भारतलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ यस कारणले कि त्यो व्यक्ति योग्य भएर होइन, कुनै व्यक्तिलाई परमेश्वरले कुनै बेला भारतमा पठाउनु भएको थियो, त्यसको प्रभाव जसको जीवनमा पर्यो त्यो एनोइन्टिङ भएर बग्यो। अनि धन्य ममा पनि बग्यो, किन मैले रिसिभ गरेँ। सुन्नु एउटा कुरा, रिसिभ गर्नु अर्को कुरा। सबले मेरो साथ भन्नुहोस् न एक्सनमा, सुन्नु एउटा कुरा, दुई हातले थाप्नु अर्को कुरा। हामी कुरा बुझ्नेले त यसै नै गर्दैछौँ भन्नुहोस् न।
सुन्नु त कतिले सुने सुने नि, अब तर रिसिभ गर्ने मान्छे त कम्ती हुँदो रहेछ। तर हेब्रोन कम्युनिटी चाहिँ थाप्ने ग्रुपमै पर्यो। हालेलुया। अनि त्यो मान्छेको नाम जोन हाइट, उसको ऊ परमेश्वरको एउटा म्यान्डेट लिएर आएको थियो भारतमा। उसको नोकर्नी केटी, हाम्रो भाषामा नोकर्नी तर सहयोगी हो, उसलाई सघाउने घरमा। बिहान 7 बजी चिया ल्याएर दियो, तर अलरेडी ऊ घुँडा टेकिरहेको थियो, किन परमेश्वरले उनलाई त्यही गर्नको लागि पृथ्वीमा इन्डियामा पठाउनु भएको थियो। सुसमाचार सुनाउनको लागि होइन, घुँडा टेक्नको लागि पठाउनु भएको थियो परमेश्वरले। परमेश्वरले पठाउँदाको तरिका। अनि घुँडा टेकेर चिया आँखा बन्द गरेपछि चिया आयो कि आएन के थाहा बिचरालाई। 12 बज्यो, चिया त चिसो हुने नै भयो। 12 बजी त्यो उसको उसलाई खानापिना बनाइदिनेले 12 बजी भात ल्याइदियो। अनि घुँडा टेकिरहेको छ, उठेकै छैन। 3 बज्यो, भात त चिसो हुने नै हो। अनि 3 बजी फेरि कफी ल्याइदियो, उठेको छैन, कफी त चिसो हुने नै हो। 8 बजी बेलुकीको रोटीहरू ल्याइदियो, उठेको छैन, रोटी त चिसो हुने नै हो। 10 बजी सुत्ने चलन थियो त्यो घरमा, लाइट अफ भयो, त्यो केटी सुत्यो। बिहान फेरि चिया बनाएर ल्यायो, उसको मालिक जोन हाइट घुँडाबाट उठेकै छैन। परमेश्वरले किन जोन हाइटलाई भारतमा ग्रेट स्पिकर बनाएर किन पठाउनु भएन, किन घुँडा टेक्ने मान्छे बनाएर पठाउनु भयो भन्ने कुराको सानो अडान क्या। त यो कुरा जब मैले पढेँ, जोन हाइडको नाम चाहिँ पछिबाट एकजना एडिटरले उसको त्यो चिया बनाउनेलाई सोधेछ, यो घरमा जोन हाइड भन्ने बस्छ? अनि केटीले भन्छ, जोन हाइड त म चिन्दिनँ, जोन हाइड त म चिन्दिनँ, घुँडा टेक्नेलाई चाहिँ मैले नाम बदलाइदिएको छु, प्रेइङ हाइट चाहिँ बस्छ यहाँ। उसको नोकर्नी केटीले मालिकको नामै बदलाइदिएछ। बडो अचम्मको कुरो, ऊ घुँडा टेक्ने मान्छे अनि प्रेइङ हाइट प्रार्थना गर्ने मान्छे भनेर चाहिँ चिन्छ अरे। गफ गर्ने मान्छे, हावातालको मान्छे, तीन तमासा गर्ने मान्छे, तीनटा श्रीमती ल्याउने मान्छे भनेर चिन्दैन रहेछ उसले। त प्रेइङ हाइट भनेर चाहिँ चिन्दो रहेछ। डिसिसन। यसले गर्दाखेरि मैले परमेश्वरको तर्फबाट गिदोनले जस्तै तुरही मैले पाएँ, अनि हेब्रोन कम्युनिटीले पाउँदैछ, सारा विश्वले पाओस्। जबसम्म मण्डलीमा प्रेइङ हाइट जन्मिँदैन तबसम्म मण्डलीले स्वर्गीय हाइट बुझ्दैन। यसै कारणले अद्भुत मान्छे होइन, परमेश्वरसँग जोडिने मान्छे चाहिएको छ। छेउको साथीलाई सोधिदिनुहोस् न, तिमी प्रेइङ हाइट हो? भएन भने पनि आजदेखि हो भन्नुहोस् न। हाम्रो पास्टर जोङमितको लागि ताली बजाइदिनुहोस् त। उहाँ 40 डेज फास्टिङ बसिसकेर 80 डेज सकेर 200 डेज बसिसक्नु भएको, अझै थप दिनुहोस् न। अब गर्नेलाई गर्यो त भन्नुपर्छ त। यसले गर्दाखेरि परमेश्वर हामीले मान्छे चिन्नु पनि पर्यो र आउँदो दिनमा तपाईँको पनि भन्छु, तर गर्नु पर्यो नि तपाईँले। पहिले गर्नु पर्यो अनि पो भनिन्छ, हावाताल त बोल्नु मिल्दैन। म आशा गर्छु हेब्रोन कम्युनिटीमा अस्ति बिहिबार मात्रै 6 घन्टे प्रार्थना भयो, अब दुईजनाले लिड गर्नेछन् र उनीहरू त्यो ग्रुपमा कनेक्टेड भइकन सारा विश्वभरि ज्योति चम्काउनेछ, प्रेइङ हाइट जन्माउनेछ। जस्ट एउटा नमुना मात्रै मैले भनेकै, जस्ट नमुना मात्रै, किनभने प्रेइङ हाइट एउटा जस्ट नमुना मात्रै, एउटा प्रेइङ हाइटले हुँदैन, अब हजारौँ प्रेइङ हाइटहरू चाहिन्छ र यो स्पिरिट चाहिँ आओस् मण्डलीमा। अनि म विश्वास गर्छु प्रार्थना गर्ने मान्छेको आँखा चाहिँ माथितिरै हुन्छ, बिल्डिङतिर, डायमन्डतिर, कुनै के गाडीको थुप्रै नाम हुन्छ, मलाई थाहा छैन, मेरो छोरालाई मात्रै थाहा छ। त्यसको कुरा कोही कोही बेला सुनिदिन्छु, भरे बिर्सिहाल्छु म। तर मेरो ध्यान धुन र धुन त्यतातिर छैन, मलाई आइडियै छैन। किनभने परमेश्वरले अर्कै पाराको परमेश्वरले हामीलाई बनाउनुहुन्छ अनि हामी बढ्नु पनि पर्ने हुन्छ। यसै कारणले गिदोनले चाहिँ तुरै नै समाते। अनि तुरै समात्दा परमेश्वरले मलाई चाहिँ तिनवटा तुरै तपाईँहरूलाई पनि थाहा भइसकेको छ, यो मान्छेले प्रार्थनाको बारेमा भन्छै भन्छ भनेर। अरू कुरो जान्दिनँ, त्यही त भन्नुपर्छ मैले। यो मान्छेले वचनको कुरा भन्छै भन्छ। हेर्नुहोस् है त, तुरैमा चाहिँ तिनवटा तुरै मैले बजाउँदै आउँदैछु। नम्बर 1 प्रार्थनाको तुरै, school of prayer, college of intercession, university of spiritual warfare भन्ने कुराहरू भोलिको दिनमा तपाईँले दोक्च्याउ भन्ने पुस्तकमा चाहिँ पाउनेछ, तर सबैले पाउनेवाला चाहिँ छैन। तर चाहिँ एउटा कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर बताइराखेको छु, अस्ति मैले युएसमा पनि बताएँ, सबैले मेरो किताब पाउनुहुन्न। अनि यो किताब चाहिँ 3600ले मात्रै पाउँछ। जोहरू चाहिँ एलिया डाइमेन्सनमा जान्छ उनीहरूको हातमा मात्रै पर्छ। पढ्छु नि बाबा, यो पढ्नको लागि होइन, यो गर्नको लागि हो। यो किताब बेचिने किताब पनि होइन, फेरि बेचिने मैले युएसमा अस्ति भने $500 दिन्छु नि, परेन ल, मलाई यहाँ बेच्नु छैन। यहाँ परमेश्वरले एउटा काम गर्नु भन्नुभएको छ, त्यसको लागि चाहिँ यो किताब निस्किँदैछ। अनि अहिले मलाई परमेश्वरले रोक्नु भएको छ, अहिले स्टप भन्नुभएको छ र मैले अरू किताब लेखेँ, यसलाई स्टप गरेको छु। परमेश्वरले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ मैले। त यो चाहिँ तुरही फुकेको हो अनि हामी तुरही फुक्दै जानेछौँ। हालेलुया। सबले सुन्नुहोस् त, यो एक्सनमा गर्नु, तुरही फुक्नेछौँ। हालेलुया। परमेश्वरले तुरही फुक्न लगाउनु भयो। प्रार्थना गर्ने मानिसहरू थुपार्नको लागि नै तुरही फुकिएको हो। अनि राँको बाल्नु पनि पर्ने कुराहरू चाहिँ छ। त तुरहीले चाहिँ धेरैलाई एटेन्टिभ बनाउँदो रहेछ परमेश्वरतिर, आफूतिर एटेन्टिभ होइन, आफूतिर एटेन्टिभ होइन। यो जम्मै अर्गनाइजेसनल भाषा, डिनोमिनेसनल भाषा अब काम लाग्दैन, अब काम लाग्दैन। अब एटेन्टिभ टु जिजस। मेरो भन्ने त सबै हराउनुपर्छ, येशूको मात्रै हुन्छ, येशूको मात्रै हुन्छ। अनि मैले अस्ति एउटा पास्टरलाई भने, हो र अङ्कल भन्यो, हो, प्रभुको घरमा जाने बेलामा पृथ्वीमा मेरो केही पनि हुँदैन। छक्कै परे पास्टर, तपाईँ त सारा संसारले चिनेर कहाँ हुन्छ? मेरो डिसिसनै त्यही हो, मेरो डिसिसनै त्यही हो। मैले येशूको काम गरेको हो, कुनै मान्छेको काम गरेको होइन। त्यसले गर्दाखेरि धेरैले धेरै कुरा खोज्छ होला, राख्दै नराखेपछि के हुन्छ त्यहाँ? राख्दै नराखेपछि होइन, बुढोको त यस्तो गरे यस्तो पो हुनु, तिम्रो कुरा हो त्यो, परमेश्वरको कुरा अर्कै हो। यो जम्मै परमेश्वरले गार्लाम गुर्लुम बनाउनु हुँदैछ, छक्क नपर्नु होला, किनभने के परमेश्वरको डिजाइन नै पुरा हुनुपर्छ। मान्छे विसन्तोक बन्नु आवश्यकता छैन। हालेलुया, हालेलुया। अब अलिकति राँकोको कुरा गरौँ। राँको भनेको चाहिँ दोस्रो पत्रस 1 अध्यायको 19 पदमा हजुरले चट्ट छिटो पढिदिनु हुनेले पढिदिनु भयो भने हामीलाई अलिकति सुविधा पर्छ। दोस्रो पत्रस 1 अध्यायको 19।
भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहोउन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ।
दियो भन्ने शब्द छ नेपाली बाइबलमा। अन्धकारमा बलिरहेको दियो, यता नयाँ करारमा दियो भनियो अनि उता पुरानो करारमा त गिदोनलाई चाहिँ राँको भनियो। दियोले पनि ज्योति नै छर्ने हो, राँकोले पनि ज्योति नै छर्ने हो। यसले गर्दाखेरि गिदोनलाई जित्नको लागि अन्धकारमा जित्दैन रहेछ, उज्यालोमा चाहिँ जित्न सक्ने रहेछ। अन्धकारमा दुश्मन र साथी चिन्दैन रहेछ, उज्यालोमा दुश्मन पनि चिन्छ, साथी पनि चिन्छ। यसै कारणले परमेश्वरले जानी जानी गिदोनलाई परमेश्वरले राँको दिनुभएको। सबले पड्काउँदै भन्नुहोस् न, परमेश्वरले जानी जानी राँको दिनुभएको रहेछ। अब परमेश्वरले यदि राँको चाहिँ नदिएको भए राँकोलाई चाहिँ अगमबानीको वचन भनियो नि त। पत्रुसले चाहिँ अगमबानीको वचन भन्दैछ, यो मान्छेको वचन होइन रे, स्वर्गबाट आएको वचन, अगमबानीको वचन, दियो जस्तै त गरी पक्र भनेर गिदोनलाई भन्यो। अनि हामीलाई पनि भन्नु हुँदैछ। अनि हामी राँको पक्रेर अगाडि बढ्दैछौँ। हालेलुया। त राँको पक्र्यो भने चाहिँ आफ्नो श्रीमती चिन्दो रहेछ, राँको पक्रेन भने चाहिँ गाह्रो हुँदो रहेछ। राँको पक्र्यो भने चाहिँ साथी चिन्दो रहेछ, राँको पक्रेन भने दुश्मनलाई कि त अङ्गालो मार्दो रहेछ। फेरि खतरा कुरो, हामी राँको पक्रिनेछौँ। हालेलुया। हामी आत्माको दुनियाँका मानिसहरू हौँ, शरीरसित त हाम्रो दुश्मनी हुँदै हुँदैन। सबले पड्काउँदै हुनुहोस् न, हामी आत्माका मानिसहरू हौँ, शारीरिक लडाइँ त हुँदै हुँदैन। हाम्रो कोर्ट कचहरीमा कुरै जाँदैन, त्यो डिसिसन हो हाम्रो। त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी एकदमै होसियारीको साथमा अगाडि बढ्दैछौँ। हामीसित राँको छ, परमेश्वरले दिनुभएको राँको छ, अनि मण्डलीले राँको पाइसकेको छ। मण्डलीले राँको पाइसकेको छ। पहिलो शताब्दीको जुन राँको थियो निकै ठुलो राँको थियो, दोस्रो शताब्दीसम्म निकै ठुलो भयो, तेस्रो शताब्दीसम्म निकै ठुलो भयो। तर खतरा कुरो चाहिँ 232 देखि राँको निभ्न थाल्यो। मैले क्लियर हिस्टोरिकल भाषा बोल्दैछु। 232 एडीदेखि एउटा हिस्टोरिकल कुरा आयो, अनि जसले राँको नै फु गरेर निभाइदियो। जस्तो राँको निभ्यो, क्याथेड्रलहरू जन्मिन थाल्यो। अब मैले खतरा कुरा भन्दैछु म तपाईँलाई। जस्तो राँको पनि निभ्यो, क्याथेड्रल बनिन थाल्यो, स्टेडियम बनिन थाल्यो, अडिटोरियम बनिन थाल्यो, भौतिक कुरा बढ्न थाल्यो, आत्माको कुरा सुक्न थाल्यो। सर्टकट भाषा बोल्दैछु म, यो सधैँ भन्दै आएको, फेरि पनि भन्छु, भनि नै रहन्छु, जबसम्म परमेश्वरले मलाई पृथ्वीबाट लाँदैन यो बुढोले भन्छै भन्छ। तर धेरैलाई मन पर्दैन। अरू कुरा भन्नु, यति चाहिँ नभन्नु नि, भन्छु। परमेश्वरको वचनको सत्यता नभनिकन चाहिँ पृथ्वीमा म्याकडोनल्ड मात्रै खाइबस्नु। हिजो जो भाइले हतार त गाडी ल्याएर म्याक ल्याइदियो, हाम्रो छोरीको नाम अलि बिर्सिँदैछु, डल्लो डल्लो भयो, प्रिस्किला। अङ्कल हजुरलाई म्याक मनपर्छ अरे, सोध्ने कुरा हो, ल्याउ न। यो तल्लो 6 नम्बरमा खाएर आएको, अब दिएपछि खान्छु त अन्त। कुरा चाहिँ के हो भने 2232 एडीदेखि त्यो परमेश्वरको सत्यता भत्किँदाखेरि, परमेश्वरको सत्यता भत्किँदा पृथ्वीमा भौतिक कुराले उन्नति गर्दै गयो, आत्मिक कुराले सिकुडिँदै गयो, करित खोला हुँदै गयो। आत्माको कुरा चाहिँ करित खोला हुँदै गयो, सुक्दै गयो। तर मान्छेको आँखा निकै ठुलो थियो, चिम्से हुँदै गयो, आत्माको कुरा देख्न छोड्यो। अनि स्टिल अहिले 21औं शताब्दीमा पनि धेरैको आँखा चिम्से नै छ, कतिको त बन्दै पो भइसक्यो फेरि। बडो दुःखको कुरा हो यो त, बडो दुःखको कुरा हो। अनि बल्ल तल्ल आँखा खोलिएको पनि, बल्ल तल्ल आँखा खोलिएको चर्च चर्च भनेर हुँदैन रहेछ। चर्चको थुप्रै किसिमको आँखा हुँदो रहेछ। अनि हरेकलाई परमेश्वरले राँको चाहिँ दिनुभएको छ। सबले गर्नुहोस् त, चर्चहरूले राँको चाहिँ पाएको छ। राँको आफ्नै आयाम हुन्छ, आफ्नै डाइमेन्सन हुन्छ, आफ्नै डिग्री हुन्छ। हेर्नुहोस् है, यहाँ राँको छैन भनेर भन्दिनँ म चर्चहरूसित, राँको छ, तर त्यसको डिग्री हुँदो रहेछ। कसैको चाहिँ इभान्जेलिस्टिक राँको छ, कतिवटा चर्चहरूको इभान्जेलिस्टिक राँको छ, कसैको चाहिँ पास्टरल राँको छ, कुनै कुनै मण्डलीको चाहिँ टिचिङ राँको छ, कुनै कुनै मण्डली अहिले आएर चाहिँ प्रोफेटिक राँको पनि पाएको छ कति मण्डलीले, तर स्टिल हराउँदैछ अपोस्टलिक राँको। फरक त पर्यो। इफिसी 4:11 मैले अलिकति फरक ढङ्गले बताउँदैछु। त किन मण्डली कम्प्लिट हुन सकिरहेको छैन भन्दाखेरि थाहै भएन नि त। राँको त पायो, राँको मात्रै भन्यो, त्यो इभान्जेलिस्टिक राँको थियो। इभान्जेलिस्टिक राँकोले मात्रै कम्प्लिसनमा ल्याउँदैन मण्डलीलाई, पास्टरल राँकोले मात्रै ल्याउँदैन भनेर भन्नु पनि हुँदैन, रिस आउँछ फेरि। तर बाइबल त सत्य हो, फेरि बाइबल त सत्य हो। त्यसले गर्दा यो अहिले मेजोरिटी पास्टरल राँको लिएर मण्डली बसिराखेको छ। त्यतिले त अलिअलि भए पनि उज्यालो चाहिँ दिन्छ, तर परमेश्वरको डिजाइन भएन नि त। यो भन्नु त पायो होला नि। यसले गर्दा प्रभुलाई धन्यवाद होस्, परमेश्वरले मण्डलीलाई टिम स्पिरिट दिनुहुँदैछ। म भन्ने कुरा हटिसक्यो, अब हाम्रो भन्ने कुरा आइसक्यो। एक्लैले गरेको भन्ने कुरा हटिसक्यो, हामी सबैले गरेको भन्ने कुरा आइसक्यो। त्यसो भएको मण्डली चाहिँ राँको ठुलो हुँदै गयो, राँको ठुलो हुँदै गयो। अनि राँको ठुलो हुँदै जाँदा मण्डलीलाई चाहिँ परमेश्वरले जोन the Baptist बनाउँदै जानुहुन्छ। जोन the ब्याप्टिस्टले एउटा कुरा भन्यो, यूहन्ना बप्तिस्माले एउटा कुरा भन्यो, प्रभु तपाईँ बढ्नुहोस् म घटुँ भनेको म मोमबत्ती हुन सकौँ र म घटुँ, ज्योति चाहिँ फिजिएर जाओस्। म दार्जिलिङको सिमुङडेरा भन्ने ठाउँमा थिएँ, अहिले म सिलगढीमा छु। अनि त्यहाँ त्यति बेला त्यो हाम्रो सिमुङडेरा भन्ने ठाउँमा चाहिँ ऊ थिएन, सडक पनि थिएन र बिजुली बत्ती पनि थिएन। अनि घरेलु सेवाबाट घरमा फर्किँदै गरेको राँको थियो मेरो हातमा पुल्ठो भन्छ त्यति बेला। त्यो लुगामा मट्टेल हालेर माचिस सलाइले सल्काउनु पर्ने। अनि मलाई भजन खुब मनपर्छ, बाटो सानो लामो, धन्यवाद यीशु धन्यवाद यीशु गरेर गीत गाउँदै थिएँ। त्यति नै बेला त्यो कताको हो को नि हावा हुइँ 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 ऊ पर बग्नु नि मेरै पुल्ठोमा पो हुइँ गरेर आउँदै थियो। मेरो सानो हातले रोकेको, कोसिस त गरेकै हो मैले, मभन्दा बाठे रहेछ हावा, तलबाट स्वात्तै पसेर मेरो पुल्ठो झ्याप्पै निभाइदियो। जस्तो पुल्ठो पनि निभ्यो, भजन पनि निभ्यो। अनि आज परमेश्वरले मार्टिन लुथरलाई पुल्ठो बनाएर पठाउनु भयो, तर अहिले 21औं शताब्दीमा घाम भइसकेको छ। 21औं शताब्दी हो यो, 15th century होइन, मार्टिन लुथरको पाला होइन। त्यो कुरा घरिघरि गऱ्यो भने फेरि पुल्ठोकै कुरा गर्दैछौ तिमीले। अब त परमेश्वरले पृथ्वीमा भएको मण्डललाई सूर्य बनाइसक्नु भएको छ। अनि प्रभुलाई धन्यवाद होस्, फेरि एकपल्ट हेब्रोन कम्युनिटीलाई परमेश्वरले घाम बनाउनु हुँदैछ, घाम बनाउनु हुँदैछ। घामले बेहोरा देखाएर पुल्टो बन्नु हुँदैन, फेरि पुल्टो बन्नु हुँदैन। घाम इज घाम, पुल्टो इज पुल्टो। यो लिडर्सहरूले मात्रै कुरा बुझेर हुँदैन, एक एक विश्वासीलाई परमेश्वरले घाम बनाउनु हुँदैछ। सबले भन्नुहोस् त, यसो पड्काउनुहोस् त, कतिको पड्किँदो रहेछ। हेब्रोन कम्युनिटीलाई परमेश्वरले कुनै बेला पुल्ठो बनाएको थियो, अहिले त घाम पो बनाएछ। घाम भइसकेपछि हावा, हुरी, बतास, तुफान, टोर्नेडोले पनि निभाउँदैन, घामलाई निभाउन सक्छ? सक्दैन। यसले गर्दाखेरि अब यसको डिफरेन्स हेर्नुहोस्, यसको भिन्नता हेर्नुहोस्। किन परमेश्वरबाट आएको प्रकाशले चाहिँ किन डिफरेन्स ल्याउँछ? हिजो पनि हेर्दैछौँ हामीले, विभाजन ल्याउँछ भन्दैछौँ, विभाजन ल्याउँछै ल्याउँछ, तर मान्छे मान्छेमा विभाजन ल्याउँदैन, विचारमा र सिद्धान्तमा प्रकाशमा विभाजन ल्याउँछ। विभाजन भन्ने शब्दलाई यसरी बुझ्नुपर्छ है, प्रकाशमा विभाजन ल्याउँछ। अनि प्रभुलाई धन्यवाद होस्, त्यो प्रकाश हामी आइसकेपछि तर जसरी सूर्यले सबैलाई विश्वव्यापी रूपमा उज्यालो दिन्छ, त्यसरी नै अब यो प्रकाश पाउनेले पनि माया, प्रेम, स्नेह, हात फैलाउने कुराहरूमा सबैलाई प्रकाश दिनको लागि रेडी हामी हुनेछौँ। घामको निम्ति साधु पनि त्यही घाममा, चोर पनि त्यही घाममा भनिरहनु हुँदैन। साधुले यो त चोर होला भन्नु हुँदैन। चुपचाप साधु तिमी जाऊ, चोर पनि हिँड्दैछ। यहाँ एउटालाई दोष लाउने काम छैन। एक दिन त्यो चोर तिमी भन्दा अझै अचम्मको साधु पनि त हुनसक्छ। यसले गर्दाखेरि एक्सपेक्ट गरौँ, एक दिन उज्यालोले उसलाई पनि बतलाउनेछ। हामी शान्त स्वभावले काम कुरा गर्नेछौँ। घामले म घाम हो, म चम्किन्छु भन्दैन, नभनिकन बिहान चम्की त हाल्छ। यसले गर्दा परमेश्वरले हामीलाई चम्काइसक्नुपछि म चम्किँदैछु भन्नु परेन, हामी चम्किँदैछौँ। त त्यसले गर्दा पनि हो राँको बोक्नै पर्छ। अनि राँको भनेको अगमबानीको वचन हो, अनि राँको भनेको वचन हो। यसले गर्दाखेरि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। एक एक विश्वासी चाहिँ वचनले भरिनुपर्छ भन्ने कुरा आएको कारणले हामीले भारतमा चाहिँ के गर्यौँ भने बाइबल धारा भन्ने एउटा नाम गरेको प्रोग्राम गऱ्यौँ। अनि त्यो प्रोग्राम चाहिँ किन गर्यो भन्दाखेरि त्यो बाइबल कलेज खोलेको होइन, त्यो बाइबल कलेज खोलेको होइन, बाइबल धारा चाहिँ अगुवा बनाउनको लागि होइन, हरेक विश्वासीलाई डरलाग्दो विश्वासी बनाउनको लागि। किन सुनेपछि मात्रै विश्वास आउँछ। बाइबल कलेजमा चाहिँ जानुपर्छ, बाइबल धारामा चाहिँ टिचर जान्छ, अनि स्टुडेन्टले चाहिँ बेसी खर्च गर्नु पर्दैन, घरै बसी सिक्न पाउँछ। यो अर्कै स्टाइल परमेश्वरले दिनुभयो। अहिले 36वटा ठाउँमा लाग्दैछ, 80जना टिचरहरू छन्, सबै अनपेड। म दिँदिनँ, यस्तो दिँदिनँ, भए पो दिनु, म दिँदिनँ। फेरि सन्तोक गरेर पढाउँदैछन् 80जना टिचरहरूले ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। कोही कोही बेला मेरो घरमा निस्किन्छन् बिचरा टिचरहरू, अलिअलि थुक निल्छ, म पानी चाहिँ दिन्छु, थुक बेसी भयो पानी खाऊ। तर उनीहरूलाई थाहा छ यो बुढोले चिया दिँदैन, पानी चाहिँ दिन्छ। किन साधारण ढङ्गले जिउनुपर्छ हामीले। यो मेरो परमेश्वर होइन, तिम्रो पनि हो परमेश्वर। यो मेरो मिनिस्ट्री होइन, तिम्रो पनि हो मिनिस्ट्री। हामी कम्बाइन्ड मिनिस्ट्री गर्छौँ, एकजनाको मिनिस्ट्री हुँदैन, एकजनाको मिनिस्ट्री हुँदैन।
परमेश्वरले दिँदाखेरि सबैलाई एकैचोटि दिनुहुन्छ। त्यसले गर्दाखेरि मैले परमेश्वरले मलाई यही कुरा भन्नुभयो, खबरदार अर्गनाइजेसनल स्टाइल ल्याउलास् तेरो मिनिस्ट्रीमा, खबरदार सेलेरीको कुरा गर्लास्, दिउँ। सेलेरी भन्ने शब्द परमेश्वरले हटाउनु भयो, सपोर्ट भन्ने सिस्टम मात्रै ल्याउनु भयो। यो जम्मैले यो कुरा बुझ्नुपर्ने दिनहरू आएको छ। हामी जहिले पनि परमेश्वरको आत्माले जब हामीलाई भन्छ फल्नालाई सपोर्ट गर, डङ्गै सपोर्ट गर्ने हो, एकैचोटि गर्ने हो, फेरि फेरि फर्केर आउनु नपरोस् हो। भर्खरै एकजनालाई मैले घरमा बोलाएँ, मेरो हातबाट गरिरह, मेरो श्रीमतीलाई भने यसलाई 1,10,000 देऊ, म उतापट्टि हुन्छु ल। अनि त्यसपछि विचार, अङ्कल अङ्कल होइन, त्यो 1,10,000 मैले भनेको लैजाऊ न, प्रभुको काम गर्दैछौ नि त तिमी, सेलेरी होइन नि त त्यो, त सपोर्ट हो। सपोर्ट अलिकति गतिलो हुन्छ, कोही एकैपल्टमा हुन्छ, घरिघरि हुँदैन। हेर्नुहोस् है, रियल सेवकाई गर्नेहरूलाई चाहिँ भएको बेलामा, नभएको बेलामा त होइन, ऋण काडी काडी चाहिँ ककरक्क बन्नु हुँदैन। भएको बेलामा चिच्चा पनि गर्नु भएन, अनि नभएको बेलामा कक्रक्क पर्नु पनि हुँदैन। अनि म आशा गर्छु सबै विश्वासीहरूलाई पहिले आफ्नो घरलाई मजाले खुवाउनुहोस् र आफ्नो सपना पुरा गरिसक्नुहोस्, अनि परमेश्वरले दिनुभएको काम कुरामा तपाईँ ब्याक पनि नसर्नुहोस्। ऋण काडी काडी दिनेलाई बिचरा लठुई रहेछ जस्तो लाग्छ मलाई। त्यहाँदेखि डिप्रेसनमा जान्छ, त्यहाँ एन्जाइटी भएपछि मलाई नै प्रार्थना गर्नु लाउँछ नि त फेरि। त्यसले गर्दा अलिकति म कसैबाट सपोर्ट थाप्दा अलिक होसियार पनि हुन्छु, अलिक होसियार पनि हुन्छु। यो कस्तो खालको पैसा सोध्छु म। अस्ति इजरायलबाट एकजनाले 1.5 लाख दिने भयो, मैले भने कस्तो पैसा, दशांश अरे। मैले भने I'm not pastor, म लिँदिनँ त्यो पैसा, लिँदिनँ। किन? त्यो इजरायलमा पास्टर छ कि छैन? छ। त्यसो सिधै आज नै देऊ त्यो पैसा तिम्रो पास्टरलाई। मैले भने उनलाई, मलाई दिने होइन नि त त्यो दशांश, चर्चलाई दिने पैसा म किन लिनु? रिसले गर्दा 3 महिना फोनै गरेन मलाई, मैले थापिनँ नि त उसको पैसा। यसले गर्दाखेरि याद गर्नुहोला, जुन जुन पैसा जहाँ जहाँ पुर्याउनुपर्छ त्यहीँ पुर्याउनुपर्छ। जताभावी फट्याङ्ग्रा हो हामी, हामी थाप्नेले पनि होसियारले थाप्नुपर्छ, दिनेले पनि होसियारले दिनुपर्छ। कुनै कुनै दिँदा त पावललाई नदिएर त दिँदा त यहुदा इस्करियोतीको माप हो, वाक बिचरा यहुदा इस्करियोती दोरी किन्नु आँटेको छ, कहाँबाट उसलाई बिजोग छ। प्रकाश पाउनुपर्छ, थाप्दा पनि प्रकाश पाउनुपर्छ, दिँदा पनि प्रकाश पाउनुपर्छ। पुल्टो बाल्नै पर्छ। अनि घाम लागिसकेको छ। फेरि भन्नुहोस् त, तुरही राँको रित्तो गाग्रो, यसो गर्नुहोस् न, रित्तो गाग्रो। यर्मिया 19 अध्यायको 10 पद खोल्नु हुँदैन, त्यहाँ फुटा त जानेको साथमा जोगा भनेको छैन, फुटा भनेको छ। अनि फुटाउने कुराहरू चाहिँ परमेश्वरको राज्यमा सबभन्दा ठुलो शत्रु चाहिँ यही शरीर नै रहेछ। हाम्रो आँखाको अभिलाषा ठुलो शत्रु हो, हाम्रो शरीरको अभिलाषा ठुलो शत्रु हो, हाम्रो जीविकाको घमण्ड जो सेखी छ नि ठुलो शत्रु हो। अनि इभन सेखी मात्रै होइन, हाम्रो खिन्नता पनि शत्रु हो। केही नहुँदा खिन्न हुन्छ, सबै कुरो हुँदा अरट्ठ पर्छ। यो तिनटै शत्रु हो, यो तिनवटा शत्रु हो। अनि यसलाई खर्ल्याममा पार्नको लागि यूहन्ना बप्तिस्माले पाएको कुरो थाप्नै पर्छ। प्रभु तपाईँ बढ्नुहोस्, म घट्न सकौँ। पृथ्वीमा मेरो केही पनि थिएन भने पनि तपाईँको योजना चाहिँ मेरो जीवनमा पुरा होस्। अनि यति भनेपछि परमेश्वरले हामीलाई गिदोनलाई जस्तो विजयी बनाउने रहेछ, अनि हाम्रो तुरही काम लाग्ने रहेछ, हाम्रो राहको काम लाग्ने रहेछ अनि राहको परमेश्वरको वचन। तर यसको पनि डिग्री रहेछ, यसको पनि डिग्री रहेछ। वचन त सबैले पढ्छ, तर रेमासितको वचन चाहिन्छ। सबले यसो गर्नुहोस् न, वचन रेमासितको वचन चाहिन्छ। 3 साल अगाडिको होइन, पल पल क्षण क्षणमा परमेश्वरको आवाज चाहिन्छ। हालेलुया। अनि त्यो कुरोले चाहिँ, ताजा कुरोले चाहिँ स्वास्थ्य दिन्छ, बासी कुरोले चाहिँ आइसियुमै लान्छ। यसले गर्दा आइसियुमा लाने गरेको मन्न होइन, तर हामीलाई परमेश्वरको राज्यमा अगाडि बढ्ने गरेको सिपाही बनाओस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई हामी धेरै धन्यवाद भन्दछौँ। हामीसित तपाईँ परमेश्वरले यसरी गिदोनको पुस्तकबाट, गिदोनको जीवनबाट यसरी परमेश्वर हामीसँग तपाईँ बोल्दै हुनुहुन्छ। न्यायकर्ताको पुस्तकबाट 7 अध्यायको 16 पद हेऱ्यौँ हामीले। हामीलाई तुरै पनि दिनुभयो, राँको पनि दिनुभयो अनि रित्तो गाग्रो पनि। अब तुरै फुक्नको लागि रहेछ, राँको बाल्नको लागि रहेछ अनि रित्तो गाग्रो चाहिँ फुटाउनको लागि रहेछ। हाम्रो आँखाको अभिलाषा फुटाउन, शरीरको अभिलाषा फुटाउन, जीविकाको सेकी फुटाएर रित्तो भइकन तपाईँलाई उचाल्नको लागि हामीलाई एउटा निर्णयको आत्मा दिनुभएको छ। पक्रेका छौँ, अब हामी अगाडि बढ्नेछौँ येशू नाउँको बाटोले। आमेन।